कति राम्रो हाम्रो दाइ। So what's up guys, welcome back to my channel. I hope सबैजना संसारमा हुनुहुन्छ होला, म पनि संसारमै छु। फिलहाल हामी सबैजना संसारमै छौँ। अहिले चाहिँ बजिरहेको छ 1 बजेर 43 मिनट गएको। अन्त चाहिँ हामी चाहिँ अहिले कहाँ हिँडेको?
हामी चाहिँ यतै घुम्न हो।
घुम्न हिँडेको, तर हामीलाई चाहिँ कन्टेन्ट थिएन, त्यस कारण चाहिँ भिडियो स्टार्ट हानिदिइसकेको छु। अनि अहिलेको वातावरण तथा मौसम त हेर्नु सक्नुहुन्छ, हल्का गर्मी हुँदै गएको हाम्रो बटुवातिर। गर्मी किन हुँदै गएको भन्दाखेरि त्यहाँ अलि घाम बढिरहेको, घाम बढिरहेपछि गर्मी हुन्छ, गर्मी भएपछि हामीलाई कालो भइन्छ। कालो त उहिलेदेखि थियौँ हामी होइन, तर अलि कालो हुनु लाग्यो कि हामी। तर हजुर त हुनुहुन्न कि म कालो भएँ कि अब?
म छु यार, कालो त हल्का छु।
सनसेट हो कि सनस्क्रिन लाउनु होइन?
म त लाइनँ।
लाउनु होइन? मैले पनि लगाएको छैन कि लाउनु त।
लाउने बानी छैन त्यो लाउन।
ए हो र, अस्ति गरेर लगाएको थिएन नि हिजो, होइन।
होइन।
अनि जे अनि कान्छा कान्छा जे अब चाहिँ म कालो हुनु गएँ, घामको किरण चाहिँ टक्क पारेर मेरो मुखमा आयो। मुखमा आएर चाहिँ पुरै यो ब्ल्याक ब्ल्याक थियो, झन् ब्ल्याक हुने ब्ल्याक ब्युटी हुने भयो, ब्ल्याक ह्यान्डसम हुने भयो नि त। You can understand?
Yes, I understand. अनि गाइज के छ त नि तपाईँलाई खबर ठिकै होला कि होइन?
ठिक छ।
अनि के गर्नु भएको छ सबैजनाले? खानापिना अथवा नास्तापिना के के भयो?
के के भयो, खाइहाल्नु भयो होला भन्नु न।
खाइहाल्नु भयो होला। हामी पनि खाइसक्यौँ।
खाइसक्यौँ आमा।
भरे ल।
माया छ। अब हामी चाहिँ भिडियो अब कता कता देखाउँछ, देखाउँ देखाउँ कान्छा कान्छाहरू। भिडियो ओपन गरेपछि फेरि लास्टमा हेर्ने बानी गर्नुपर्छ। बिचमा छोडेर गयो भने हामी यो नेपालीको मान मर्यादामा असर पर्न जान्छ। त्यस कारण चाहिँ हामी भिडियो ओपन गरेपछि लास्टमा हेर्ने हाम्रो बानी हुनुपर्छ है त कान्छा कान्छा। कति राम्रो हाम्रो दाइ टुरिस्ट। मैले फेरि बस देख्ने भने कान्छा कान्छाहरू भिडियो चाहिँ गरिदिइहाल्छु। यस 5 लाख कस्तो हँसाइदियो क्या।
ड्राइभर हुने क्या? ड्राइभर हुने जस्तो छ विचार भान्जाको बाइक।
नमस्कार। ओए बाँदर। अनि जे पास लाइट चाहिँ बालिदिनु भयो दाइले, thank you so much मेरो दाइ। को दाइ चिन्दैन चिन्दैन, तै पनि माया छ मेरो दाइलाई। जे हामी चाहिँ आज गुठी हिँड्न लाग्यो, गुठी पास लाइट बाल्दै थियो नि।
पास लाइट बाल्दै थिएँ।
अन्त चाहिँ हामी चाहिँ यसो गुठीतिर गइदिउँ भन्ने सोच थियो, तर हेरौँ के कस्तो हुन्छ। माया छ। टक्क पारा यो चाहिँ हाम्रो नास्ता है त।
ल मामा भान्जा लाएर चाहिँ चट्ट लाएर नास्ता खान थाल्यो गाइज।
हो,
अब हजुरले पनि खानु होला, त्यसपछि हामी भेट्छौँ है त।
हामीले पनि खाइयो। ल ल फाइनल कान्छा कान्छा यहाँ बस कुरेको, बसै नपाएर चाहिँ फाइनली बस चाहिँ हामीले पाइसकेका छौँ।
ओके बाई।
अगाडिबाट हाम्रो भिरकोट हो कि के भन्ने गाडी चाहिँ आउँदैछ होइन, सायद। ए स्याङ्जा पृथ्वी रोकिदिनु त। हो र रोक्नु दाइ, रोक्नु न, हिँड्नलाई के जानलाई। Thank you मेरो दाइ, कति राम्रो मेरो दाइ। फाइनली कान्छा कान्छाहरू फाइनली अब चाहिँ हामी टक्क पारामा यहाँ घर आइसकेका छौँ। यहाँ चाहिँ कुँडो पाकिसकेको रहेछ, हेर्न सक्नुहुन्छ।
हेलो गाइस, म भेट्न उस खेल्दैछु।
गाइज ल thank you guys होइन।
या अँ
आज जे भन्दै गए पनि एकदम रमाइलो भयो।
यता हेर्नु, अँ भन्नु।
जे भन्दै गए पनि होइन,
हौ
I hope सबैजनाहरू तपाईँहरू चाहिँ एकदम यो there good good there, I am here good.
बेस्ट। अँ यस
अनि त्यहाँदेखि त्यसपछि चाहिँ म चाहिँ एकदम ठिक छु कि। अनि चाहिँ हाम्रो भान्जाले के समीर भान्जाले दिउँसो प्र्याङ्क गरेको थिएँ, जस्तो तपाईँले भिडियो देखिसक्नुभयो होइन हिजोको भ्लगमा, जस्ट इन्ट्रेस्टिङ थियो है।
अँ अँ हिजोको भ्लगमा भन्नु न। अँ हो थियो। कस्तो लाग्यो त प्र्याङ्क? मैले प्र्याङ्क हान्दा कस्तो अनुभव भएको थियो?
बहुत
मैले हजुरलाई प्र्याङ्क हान्दा
म त जस्तो
अनएक्सपेक्टेड अनएक्सपेक्टेड थियो प्र्याङ्क।
अनएक्सपेक्टेड थियो कि, किनकि मलाई थाहै थिएन कि भान्जाले यति सम्मान गर्छन् मलाई भनेर।
अँ हो
तर गर्नुभयो, उहाँको सक्सेस पनि भयो। म पनि आफ्नै पारामा आफ्नो इन्टरफेयर गरेँ।
अँ हो सही
त्यही हो, जस्ट माया गरिदिनु सबैजनाले, उचाइमा पुऱ्याइदिनुहोस् होइन सबैले भान्जालाई।
हो हो।
त्यही हो, अरू त के भनौँ।
Thank you, thank you, thank you so much. My moms is very dangerous and मामाको इङ्ग्लिस पनि खतरा आएको जान्छ। म कोचिङ पढ्न जान्छु भन्ने हो। अनि हाम्रो फुलकुमारी चाहिँ यहाँ बसिरहेछन्। यहाँ फुलकुमारीलाई आज मैले घाँस काटेर आज हाम्रो मामाले मामाले
ओइ पागल, त्यसको नाम टिका हो, फुलकुमारी होइन।
पागल अरे मलाई, यस्ता बहिनीले त पागल भन्छ। अब अरूहरूले त
पागल त हो नि।
अझ यस्ता कसले नहोला है कान्छा कान्छीहरू।
गर्नु न।
तँसँग अब हाम्रो भ्युवर चाहिँ कसले पनि बोल्दैन, हेर्नु चाहिँ कोही नहोला है कान्छा कान्छीहरू, बुझ्यो नि। अनि त्यही हो, जस अहिले चाहिँ अँध्यारोको कति 7 बज्न लागिसक्यो, 7 हो कि 8 कति बज्न लागिसक्यो कान्छा कान्छीहरू। जस हामी चाहिँ अब भिडियो त एकदम कस्तो भइरहेको थाहा छैन, तर मिनट पुगिरहेको हुन्छ। मैले यसो भिडियो एडिट हान्दाखेरि चाहिँ यसो ख्याल गरिरहेको थिएँ। अनि जस म चाहिँ अहिले टक्क पारेर यहीँ छु कान्छा कान्छेहरू है, जस हजुरहरूले थाहा नै पाउनु भयो होला मिलाएर भन्नु। अनि मेरो कपाल पनि हल्का हल्का काट्न पर्ने स्थितिमा छु म, किन भन्दाखेरि कपाल चाहिँ हल्का कस्तो कर्ली कर्ली अनि पछाडिको चाहिँ हल्का बढे होइन, आउनु न। अनि त्यही हो जस अहिले कति बजे भन्दा करेक्ट टाइम चाहिँ कति भयो भन्दा 7 बजेर 1 मिनट चाहिँ गएको रहेछ। मैले चाहिँ पहिला भ्लग बनाउनु भनेको यही मोबाइलबाट, जुन कि अहिले मम्मीले लिनुहुन्छ कान्छा कान्छीहरू। यो फिङ्गर प्रिन्ट फिङ्गर उस हुनुहुन्छ नि, के भन्छ त्यसलाई, यो पनि मेरै भाउजू मान्थेँ कि होइन कि यो रोने होइन कि कान्छा कान्छीहरू रोने। अनि यो चाहिँ यो मोबाइलबाट चाहिँ मैले पहिला भ्लग हान्थेँ, जुन कि रोक्ने हजुरहरूलाई देखाउँछु। क्यामेरा यस्तो थियो कि क्यामेरा पहिला, अब मेरो भ्लग पहिले देखाएर रेगुलर हेर्नेलाई त थाहा थियो कि मेरो क्यामेरा क्वालिटी कस्तो हो भन्ने। तर अहिले अब अहिले भएर ठिकै छ, अहिलेको बेटर छ, एकदम धेरै बेटर छ, पहिलाको भन्दा त ओभर बेटर छ अहिलेको चाहिँ। अनि हाम्रो ठुलो मम्मी कता आउँदा नि यिनीको ए अन्त चाहिँ पहिला चाहिँ मैले भ्लग यस्ताबाट बनाउँथेँ, तर त्यतिखेर पनि यो एकदम मेरो लागि गडभन्दा मतलब कि यो गड गिफ्ट थियो, किन भन्दाखेरि यसले भ्लग बनाउँदा चाहिँ भूकम्प आउँथ्यो, थाहा छैन हजुरहरूलाई, भूकम्प चाहिँ ओभर हल्लिन्थ्यो, यसरी यसरी भूकम्प आउँथ्यो। तै पनि त्यहाँ देखाँदा गर्दै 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 गइयो, तर अहिलेसम्म यहाँ आइयो, तर सक्सेस भन्ने मिलिएको छैन हामीलाई। हजुर मम्मी उता माथितिर आँटो पिस्न जानु कि यता हेलो गरिदिनु, यता हेलो गरिदिनु, हेलो गर्ने यता।
हेलो। के गर्नु?
सन्चै हुनुहुन्छ भन्नु।
सन्चै हुनुहुन्छ सबैजना?
म पनि सन्चै छु।
म पनि सन्चै छु, सन्चै आरामै हुनुहुन्छ।
अनि हजुर सुन्नु, हजुरलाई चाहिँ अहिले मैले एउटा प्र्याङ्क हान्न चाहिँ हजुरलाई म बोलाउँछु होइन, आउनु न। ठुलो मम्मीलाई भने यार कान्छा कान्छीहरू मैले अब अहिले हजुरलाई भन्छु है त। ल नि यो चाहिँ पुरा खेल हुन्छ। हजुरले ठुलो मम्मीले चाहिँ के भन्छ भन्दा ठुलो मम्मीलाई सब कुरा थाहा नि त, एक्टिङ फेरि ठुलो मम्मीको ओभरै बवाल हुन्छ कान्छा कान्छी, त्यही भएर चाहिँ हो सिरियस कुरा थियो, ओभरै बवाल भएको कारणले चाहिँ ठुलो मम्मीलाई प्र्याङ्क हान्दा चाहिँ मैले बोलाउँछु। अनि हजुरले चाहिँ त्यो अहिले हुन्छ, एकछिनमा चाहिँ हुन्छ मम्मी नआउँदै, अनि त्यतिखेर चाहिँ बवाल तरिकाले प्र्याङ्क हान्ने छ हाम्रो ठुलो मम्मीलाई। एकारे अरू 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 अब यहाँ आएर त के भन्ने हो र, भोलिको भ्लगमा पर्सिको भ्लगमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ प्र्याङ्क हान्छु मैले होइन। ठुलो मम्मी हजुरले चाहिँ एक्टिङ बवाल हान्नु पऱ्यो।
ल।
ओके हो नि, डिल डन। ल डिल डन। ए ह्यान्डसेक हान्नु नि यार, ह्यान्डसेकै नहानी जाने है डिल डन। ल धन्यवाद, thank you so much. ल अलि त्यही कान्छा कान्छा कन्टेन्टको लो छ, कन्टेन्ट छैन कान्छा कान्छीहरू। त्यही आज चाहिँ हाम्रो खाना हाम्रो पाक्दैछ भन्नाले पनि पकाउँदैछ होला सायद, हाम्रो मम्मी चाहिँ हुनुहुन्न। अनि खाना चाहिँ केही पनि रहन्छ, त्यस्तो केही पनि रहन्छ खानासाना। अब हामीले खाना बनाउने होला सायद मैले र मामाले। अब हेरौँ के कस्तो हुन्छ। यहाँ चाहिँ हाम्रो गहुँहरू पनि आज हाम्रो मम्मीले गहुँ साहुँ काट्नुभयो, गहुँ आफैले ठटाउनु आएको छ बिचरा, कति काम गर्नुहुन्छ, आफै ठटाउनु आएको रहेछ। अनि त्यही हो जेस अहिले चाहिँ यहाँ चाहिँ त्यही हो माया छ मन होइन। त्यही हो कान्छा कान्छी, मैले के भन्नु लागेको थिएँ के भने त्यही हो माया छ कान्छा कान्छीहरू। त्यही भिडियो चाहिँ हल्का पुगेको थिएन, त्यस कारण चाहिँ भिडियो बनाइदिएको थिएँ। जस भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हामी फेरि पनि भोलि पनि प्र्याङ्क भिडियो या केही भिडियो लिएर आउनेछौँ। लगभग कि 80 डेज चाहिँ कम्प्लिट भयो होला सायद। यो भिडियो हाले चाहिँ 81 वा 70 हो कि कतिमा पुगेको हो कि मैले अलि बिर्सेँ। डेली भ्लग चाहिँ मैले त्यस्तै 70 हो कि 80मा पुगेको कि रेगुलर एक दिन पनि नबिराइकन। त्यही हो कि कान्छा कान्छीहरू, हामी फेरि भोलि पनि भेटिन्छ है त। बाई।